एक प्रकारले एकदमै जटिल समस्याहरू भएको छ।
अलिकति माथि गर्नु। यो चाहिँ
यहाँ एकदमै आन्द्रा नै निस्केछ। उपचार गर्ने सिलसिलामा हस्पिटलमा लाँदाखेरि यसरी आन्द्रा नै निस्केको छ।
यतापट्टिको हात हटाउनु त, यतापट्टिको हात हटाउनु।
उहाँको विशेष गरिकन दिशा पिसाब सबै कुरो चाहिँ यहीँबाट निस्किने अवस्था रहेछ। अनि उहाँले चाहिँ बिचरा राम्रोसँग एउटा पोलिथिन ब्याग, त्यो हस्पिटलबाट पाउने चाहिँ पोलिथिन ब्याग पनि नपाएर यहाँ एउटा चाहिँ साधारण एक मोहर पर्ने, 1 रुपियाँ पर्ने कालो प्लास्टिकद्वारा चाहिँ उहाँले त्यहाँ चाहिँ के गर्नुभएको छ, दिशा त्यहाँबाट चाहिँ आउने गरेको चाहिँ हामी देख्छौँ।
किन नसकेको? अलिकति त्यो पोलिथिन दियो।
यो हेर्दा एकदमै डरलाग्दो, एकदमै मनमा नै श्रृङ्ग हुने अवस्था छ। यस्तो मान्छे पनि यो ठाउँमा चाहिँ गरिबीको कारणले गर्दा। सबैजनालाई जयमसिह साथै नमस्कार। विशेष गरिकन नेपाल देशभित्र र देश बाहिर रहनुभएका आम दर्शकहरूको बिचमा आज म एक ठाउँमा यस्तो ठाउँमा आएको छु। विशेष गरिकन यो चाहिँ ललितपुर जिल्लाको बुगमती नजिकै रहेको फर्सीटोलमा रहेको इट्टा भट्टामा चाहिँ म आएको छु। यहाँ अहिले विशेष गरिकन धेरै सङ्ख्यामा चाहिँ तपाईँहरू इट्टा देख्नुहुन्छ। यहाँ 1-2 हप्ता अगाडि चाहिँ धेरैजना मजदुरहरू विशेष गरिकन गाउँ गाउँबाट विभिन्न ठाउँबाट आएर चाहिँ उहाँहरूले इट्टा बनाउने कामहरू गर्नुभएको थियो। इट्टा बनाउने क्रममा चाहिँ धेरैवटा इट्टाहरू चाहिँ यहाँ पुरै बिग्रेको छ। उहाँहरूले एकदमै पुरै यो इट्टाहरू चाहिँ बनाइसकेको इट्टा चाहिँ पानीले गएको, यो हिजो अस्तिको पानीले चाहिँ पुरै ध्वस्त बनाएको छ। र यता पनि पुरै यो कुनै पनि ठाउँमा चाहिँ इट्टा राम्रो रहेको छैन। यो छोपेर राखेको इट्टा नि गलिसकेको छ। मैले सुनेअनुसार बुझेअनुसार विशेष गरिकन यहाँका मजदुरहरूले चाहिँ यो इट्टा जब बनाउनुहुन्छ एउटा इट्टा बराबर 1 रुपियाँ पाउनुहुन्थ्यो। तर यो प्रकारले चाहिँ ध्वस्त भएको कारणले गर्दा अब उहाँहरूले पैसा पाउने कुनै पनि अवस्था छैन, साहुले चाहिँ पैसा दिने अवस्था छैन। र यसै बिचमा यहाँ प्रायः सबैको चाहिँ अवस्था कथा व्यथा हेर्दा उस्तै उस्तै सिचुएसन छ है। धेरै समस्या भएका मानिसहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। ती समस्याहरू भएका मानिसहरू मध्येको आज एकजना दिदीको अवस्था बुझ्दा अनि सुन्दा म एकदम भावुक भएँ। मनमा एक प्रकारको चाहिँ मलाई उहाँ दिदीको बारेमा हामीले बोल्देर भन्देर हाम्रा आम समुदायलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गरेर कोही कसैको हृदयमा प्रभु बोल्नुहुन्छ भनेदेखि हामीले यस्ता व्यक्तिहरूलाई सहायता गर्न सक्छौँ भन्ने उद्देश्यले हाम्रो यसै एरियामा रहनुभएको समाजसेवी अमृत पहरीजीको पहलमा आज म यस ठाउँमा आएको छु। विशेष गरिकन यहाँ हामी दिदीलाई देख्न सक्छौँ। दिदी तपाईँलाई नमस्कार साथै जयमसिह।
जयमसिह।
दिदीको नाम परिचय भनिदिनुहोस् न।
काइँलीमाया पहरी।
हजुर कहाँदेखि आउनुभयो?
म सिन्धुली जिल्ला पर्छ।
सिन्धुली जिल्लामा है। यो विशेष गरिकन ललितपुर जिल्लाको यो इट्टा भट्टामा कहिले आउनुभयो?
भट्टामा त भयो होला 7-8 वर्षै भयो, तर पछि समयमा चाहिँ मलाई यस्तो रोग लाग्यो।
तर पछिल्लो समय चाहिँ
अनि यो रोगले मैले चाहिँ 7 वर्ष अगाडि नै रोग लागिरहेको थियो। मैले उपचार गर्दा गर्दा त्यो मेडिकलमा गर्दा गर्दा उपाय भएन। अनि पछि लास्टमा चाहिँ हामीले यसरी गाउँ यहीँ आएर चाहिँ चन्दा उठाएर अनि कुनैले सहयोग अलिअलि गर्यो, अनि चर्चबाट पनि अलिअलि गर्यो।
हजुर
अनि मलाई चाहिँ पाटन हस्पिटलमा लगेर अनि उपचार गर्दाखेरि मेरो चाहिँ दाहिने कर्णबाट चाहिँ यस्तो आन्द्रा निकालिदियो, अनि त्यो पिसाबको थैली पनि काटिदिनु भयो, अनि त्यसपछि क्यान्सर रोग पनि लाग्यो मलाई।
त्यो देखाउनु त।
हजुर, अब विशेष गरिकन तपाईँले मलाई एकदमै डरलाग्दो रोग, एकदम खतरापूर्ण रोग होइन, जुन प्रकारले रोग लाग्यो भन्नुभयो, हामी पनि त्यही कुरो सुनेर तपाईँ कहाँ आएको। तपाईँको त्यो रोग चाहिँ कहाँ लागेको, के भएको अलिकति देखाइदिन सक्नुहुन्छ हाम्रो क्यामेराको अगाडि? यदि देखाउन मिल्छ भने तपाईँलाई कहाँ समस्या भयो देखाइदिनुहोस् त एकपटक। आदरणीय दर्शकहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको चाहिँ यो एक प्रकारले एकदमै जटिल समस्याहरू भएको छ।
अलिकति माथि गर्नु। यो चाहिँ
यहाँ एकदमै आन्द्रा नै निस्केछ। उपचार गर्ने सिलसिलामा हस्पिटलमा लाँदाखेरि यसरी आन्द्रा नै निस्केको छ।
यतापट्टिको हात हटाउनु त, यतापट्टिको हात हटाउनु।
उहाँको विशेष गरिकन दिशा पिसाब सबै कुरो चाहिँ यहीँबाट निस्किने अवस्था रहेछ। अनि उहाँले चाहिँ बिचरा राम्रोसँग एउटा पोलिथिन ब्याग, त्यो हस्पिटलबाट पाउने चाहिँ पोलिथिन ब्याग पनि नपाएर यहाँ एउटा चाहिँ साधारण एक मोहर पर्ने, 1 रुपियाँ पर्ने कालो प्लास्टिकद्वारा चाहिँ उहाँले त्यहाँ चाहिँ के गर्नुभएको छ, दिशा त्यहाँबाट चाहिँ आउने गरेको चाहिँ हामी देख्छौँ।
किन नसकेको? अलिकति त्यो पोलिथिन दियो।
यो हेर्दा एकदमै डरलाग्दो, एकदमै मनमा नै श्रृङ्ग हुने अवस्था छ। यस्तो मान्छे पनि यो ठाउँमा चाहिँ गरिबीको कारणले गर्दा हात मुख जोड्नलाई चाहिँ अप्ठ्यारो परिस्थिति परेको कारणले गर्दा यहाँ काम गर्न आउनुभएको छ। अचम्म लाग्छ, तर यस्तो सिचुएसन र अवस्थामा एउटा प्राकृतिकको भन्नु पर्यो, कति ठुलो वज्रपात होइन। यस्तो समयमा उहाँको एउटा बालबच्चाहरू छ, परिवार छ, छोराछोरीहरू छ, उनीहरूलाई चाहिँ पालन पोषण गर्नुपर्ने, उनीहरूलाई खुवाउने पियाउनु पर्ने अवस्थामा यस्तो सिचुएसन र अवस्थामा यो दिदीलाई चाहिँ आफै यो अवस्थामा छ। यस्तो हुँदा हुँदै पनि उहाँ चाहिँ एकदमै उहाँलाई स्याहार गर्नुपर्ने, उहाँलाई हेरविचार गर्नुपर्ने, उहाँलाई चाहिँ हस्पिटल लानुपर्ने, ल्याउनु पर्ने, पौष्टिक आहार खुवाउनु पर्ने ठाउँमा उहाँ दिदी चाहिँ के गर्नुभएको छ भन्दा इट्टा बनाउने काम गरेर चाहिँ उहाँले एकदम कडा मिहिनेत र परिश्रम गरेर रहनुभएको छ। विशेष गरिकन दिदी यो कति समय भयो अरे? अघि हजुरले भन्नुभएको थियो नि, कति समय भयो यो हजुरको समस्या भएको चाहिँ?
यो 7-8 वर्ष भयो होला।
अनि भन्नाले हजुरको चाहिँ दिशा जुन प्रकारले आउने चाहिँ त्यही प्लास्टिकमै हो, बाहिरबाटै आउँछ।
यहीँ हो
अनि तपाईँलाई यो चाहिँ अब दिनमा कतिचोटि चेन्ज गर्नु पर्ला नि त है तपाईँले?
अब खाना अलि आफूले पुग्दो खायो भने त अलि 2-3 फेरै जान्छन् त्यो।
ए आफूलाई आत्माले मागे अनुसार खायो भने चाहिँ दुई तिनचोटि चाहिँ जान्छ दिशा
जान्छन्, जान्छ। अनि त्यो प्लास्टिक चाहिँ फेरै फेरै गर्नुपर्छ।
है। अनि तपाईँलाई चाहिँ यो अवस्था र यो परिस्थितिमा परिवारको साथ सहयोग कस्तो छ, के छ तपाईँको?
अब मेरो श्रीमतीले त अब मलाई त अलि राम्रै गर्नुहुन्छ नि।
श्रीमान?
हजुर,
ए श्रीमानले जे होस् अब दुःख गरेर भए पनि अहिले आफूले सकेको हेर्दै हुनुहुन्छ यो ठाउँमा।
दुःख गर्नु। हजुर, हजुर।
विशेष गरिकन तपाईँको छोराछोरी कतिजना?
छोरा त छ मेरो, 5 बहिनी छ।
5वटा छोरा छन् तपाईँको है।
हजुर।
कतिजना छोरी छन्?
छोरी 4 बहिनी।
छोरी 4 बहिनी छन्, ठुलो सङ्ख्यामा रहेछ होइन।
हजुर हजुर।
तपाईँको गाउँको चाहिँ अब भनौँ न कस्तो ठाउँ हो, दुर्गम हो कि बजार हो कि गाउँ हो?
बजार छैन गाउँ,
गाउँमा खेती किसानहरू केही हुन्छ कि त्यस्तो के छ?
त्यही एक बाली हुन्छ, त्यहाँबाट हुँदैन।
त्यहाँबाट हुँदैन।
हुँदैन।
अब भनेपछि अब यहाँ कमाइ गरेर भनौँ न
एक बाली भन्दा 2 बाली बर्खामा अनि यस्तै माघ पुसमा हुन्छ।
त्यसले खाना नपुगेर नै तपाईँहरू यहाँ आउनु भएको होला नि त, परिवारलाई पाल्नलाई हेरविचार गर्न।
हजुर, त्यही हो। 6 महिना खानु पुग्छ, 6 महिना पुग्दैन।
ए अनि यो तपाईँको हस्पिटलमा चाहिँ के के गर्नुपर्छ? यो उपचार हुन्छ हुँदैन, के भनेको छ डाक्टरले तपाईँ?
डाक्टरले उपचार चाहिँ अब यो पहिला नै गर्नुपर्छ भनेको, अनि मलाई चाहिँ एकदम मनमा अलिक शङ्का लियो, अनि मैले सक्दैन होला, फेरि न मर्छ कि जस्तो पनि लाग्यो। मेरो बुढाले भन्यो अब एक फेर त अब तिमीलाई राम्रो भयो, अनुहार तिमीले देख्नु पायो, फेरि पछि न मान्छेले केही गर्नु सक्छ, अनि हाम्रो पैसा पनि छैन भन्नुभयो। डाक्टरले चाहिँ भनेको थियो उपचार गऱ्यो भने तिमी यहीँ आउनु, तिम्रो यो भएको यो आन्द्रा चाहिँ म फेरि तलै नै राखिदिन्छु, अनि तेरो पिसाबको थैली काट्नु भएको छ, अनि त्यो मेरो चाहिँ 5 मिनट गइरहन्छ।
हजुर हजुर। ए पिसाब गइरहन्छ।
हजुर, त्यो रोक्नु सक्दैन, गएको पनि थाहा हुँदैन।
ए
मैले चाहिँ त्यो डाइफर लाउँछु अहिले चाहिँ।
हजुर हजुर।
अनि त्यो अनि उहाँले चाहिँ भन्नुभयो, अनि त्यो पिसाबको थैली चाहिँ म बनाइदिन्छु, अनि त्यो आन्द्रा नि म फेरि भित्र राखिदिन्छु, अनि पिसाबको थैली बनाउनुपर्छ भन्नुभएको थियो।
जे होस्, अनि यो उपचार गर्नको लागि चाहिँ हजुरले अहिले औषधि खाँदै हुनुहुन्छ कि कस्तो छ?
मैले छोड्यो, अब बाटो टाढो अनि पैसा पनि नहुने गाडी भाडा, उहाँले भन्नुभयो अनि सिटी क्याम्प गर्नुपर्छ। अनि मैले कति 5-6 वर्षसम्म औषधि खाएँ क्यान्सरको, त्यसपछि मैले अनि सिटी क्याम्प गरेर त्यो दबाई खानु छोड्नु पर्यो।
हजुर। हजुरलाई क्यान्सर पनि भएको हो?
हजुर, क्यान्सर भएको, अनि मैले 5 वर्षसम्म औषधि खाएँ क्यान्सरको यहीँ आएर।
ए हजुर।
अनि मलाई सिटी क्याम्प गर्नु, अनि तिम्रो हेर्नु, त्यो हेर्नुपर्छ, निको भयो कि भएन हेर्नुपर्छ, त्यसपछि अनि म त्यो दबाई पनि खान छोडिदिन्छु यति राम्रो भयो भने भन्नुभएको थियो। म बाटो टाढो भयो, म आउनु सकेन, अनि मैले सबै कुरो बारेको थियो। अहिले चाहिँ मैले खानु थाल्यो।
ए अनि हजुरको अब विशेष गरिकन भनौँ न तपाईँको यदि उपचार सम्भव छ भनेदेखि, डाक्टरले हुन्छ भनेको छ भनेदेखि हाम्रो जुन यो भनौँ न टिभी हेरेर रहनुभएका, युट्युब च्यानल हेरेर बस्नुभएका, स्वदेशमा बस्नुभएका, विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने कति जति खर्च लाग्ने रहेछ तपाईँको उपचार गर्नको लागि?
अब खोइ कति लाख, पहिला त 2-3 लाख गयो, उहाँबाट उताबाट चाहिँ हस्पिटलबाट 1 लाख चाहिँ क्यान्सर हो भनेर दिनुभयो, उहाँले पनि सहयोग गर्नुभयो।
हजुर।
अनि अरू चाहिँ हामीले यस्तै चर्चबाट अलिअलि अलिअलि सहयोग गरिदिनु भयो।
ए अहिले जे होस् अलिअलि चर्चबाट अलिअलि मानिसहरूबाट सहायता गरिरहेको छ, तर उपचार गर्न पूर्ण रूपमा चाहिँ डाक्टरले केही भनेको छ, यति रकम भयो भने चाहिँ तेरो सम्भव छ, उपचार गर्न हामी सक्छौँ भनेर केही भनेको डाक्टरले?
त्यो चाहिँ भन्नुभएको छैन।
सायद मेरो विचारमा लाग्ला 2-3 लाख कति त्यो लाग्न सक्छ, 2-4 लाख लाग्न सक्छ। हुन्छ, अहिले चाहिँ तपाईँ बसेको ठाउँ चाहिँ कहाँ दिदी? यो हो तपाईँको घर?
हजुर, यही हो।
ल एकचोटि देखाउनु त मलाई भित्र कहाँ हो तपाईँ सुत्ने बस्ने ठाउँ, एकचोटि हामी हेरौँ त।
म यहीँ सुत्छु, यता म यतै सुत्छु।
ए तपाईँ सुत्ने ठाउँ यो? ओ तपाईँ सुत्ने ठाउँ यहाँ। अनि यहाँ चाहिँ को को बस्नु?
यहाँ छोरीहरू सुत्नुहुन्छ।
तपाईँले यता हुनु, यहाँ तपाईँ छोरीहरू चाहिँ यता यता बस्नुहुन्छ, यता सुत्ने।
हजुर, त्यो चिसो भएर त्यहाँ डस्ना पनि छैन हजुर भन्नु होला।
ए सुत्ने ठाउँको अहिले डस्नाहरू पनि केही पनि छैन।
छैन। अनि यहीँ सुत्नुहुन्छ छोरीहरू। अनि म चाहिँ यहाँ छोरी सुत्छ, एउटा नातिनी अनि छोरी सुत्नुहुन्छ, अनि एउटा नाति छ, अनि हामी चाहिँ यहाँ सुत्नुहुन्छ।
कतिजना सुत्छ यहाँ छोरीहरू? हजुर, ए तपाईँहरू चाहिँ यता सुत्नुहुन्छ।
हजुर
विशेष गरिकन अहिले त्यहाँ खाना पकाउँदै हुनुहुन्छ हो।
हजुर,
एकचोटि हामी जाउँ है खाना पकाउने ठाउँमा। यताबाट हो कि त्यो यताबाट हो?
यताबाट हजुर, यताबाट।
ल हामी दिदीको विशेष गरिकन यहाँ खाना पकाउने ठाउँ देख्छौँ। एकदमै सानो किचन छ। अनि यहाँ हामीले हेर्दाखेरि न चामल पनि छैन, दाल पनि छैन, कुनै पनि किसिमको खानेकुराहरू हामी यहाँ देखिँदैन। एकदमै गाह्रो छ। उहाँहरूको अलिकति कमाइ भएको भएदेखि सायद त्यो कमाइबाट उहाँले खान सक्नुहुन्थ्यो होला। केही पनि नभएको कारणले गर्दा यहाँ धेरै जटिल अवस्था हामी देख्छौँ। त्यसै कारणले गर्दा हामी अब बाहिर जानेछौँ है। बाहिर भन्दा नि यहाँ बस्नेछौँ। दिदी बस्नुहोस्। अन्त्यमा हामी यही भन्न चाहन्छौँ, आज दिदी हुनुहुन्छ, म यहाँ छु, हाम्रो साथमा हाम्रो अमृत सर हुनुहुन्छ, यहाँ सेवा गर्नुहुन्छ यो एरियामा। हामी यसरी सँगै आएर यो दिदीको लागि हामीले केही गर्न सक्छौँ कि भविष्यमा भनेर हामीले त्यो आशा लिएर, उद्देश्य लिएर चाहिँ हामी आएछौँ। तपाईँहरूले सक्दो सहायता गर्नुहोला तपाईँको ठाउँबाट। यसको लागि चाहिँ हामी यदि तपाईँहरूले साथ सहयोग गर्नुभयो भने हामीहरूको तर्फबाट पनि हामीले सक्ने सहायता दिदीको लागि हामी गर्नेछौँ। उहाँको उपचारको लागि हामी सबैजनाले मिलेर थोथोरै उठाएर हामीले यदि सहायता गर्न सक्यौँ भने उहाँ दिदीले चाहिँ अहिले यहाँ इट्टा भट्टामा आएर यसरी चाहिँ कडा परिश्रम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न, उपचार गर्नलाई पर्थेन। त्यसैले यो परिस्थिति र अवस्थामा तपाईँहरूको साथ सहयोग र तपाईँहरूको चाहिँ यो दिदीलाई बचाउने अभियानको लागि सबैको मद्दत होस्, प्रार्थना गरिदिनुहोस् भन्नको लागि म यही अनुरोध गर्दै बिदा हुन्छु। हस् त, जयमसिह साथी, नमस्कार।
जयमसिह, जयमसिह, जयमसिह।